मान्छे हुनुहुन्छ, त्यो बिचमा एउटा नेगेटिभ कमेन्ट आयो भने त्यो नेगेटिभ छ हैन, मलाई पनि देख्न सक्नु होइन अहिले आएर चाहिँ जो म आफ्नै परिवारलाई पनि देखाउन सक्दिनँ कि आफ्नो मनलाई तसल्ली हुन्छ, खुस मिल्छ भने गर्नु, केही छैन, म रोक्दिनँ हजुरहरूले। सो दिन हेर्नु न, दिन यता त इन्डियाभन्दा नि व्रत भएको छ पानीले, के पानी परेर ए सरी घाम लाएर, लास्टै ठुलो घाम लाएर कस्तो। सो हेलो नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, आरामै छु। तर पनि के कुराको कमी रह्यो होइन, मैले त खेतमा पानी लगाएको थिएँ, ए बेलुका बन्द गरेको होला नि है, अरूले बेलुका बन्द गरिदियो। सो अनि आज चाहिँ के भिडियो ल्याउनु हो नि आफूले भन्नु होला। सो भिडियो त हेर्दै गर्नु न, के भिडियो आफै थाहा पाउँदै गर्नुहुन्छ। तर एउटा कुरो त याद आयो, हेर्नुहुन्छ हाम्रो कोठाको हालत कस्तो छ, हेर्नु न कति फोहोर छ। सो आज चाहिँ सबै सफा गर्नु छ मैले ट्याङडुङै लाएर है, यस्तो फोहोर छ, यता यता हेर्नु फोहोर कति हेर्नु, यस्तो छ सबै हालत। त्यो लुगा यो सबै मिलाउनु छ है। अनि आज चाहिँ मन्दिरमा पनि पूजा गर्नु छ, किनकि म यतिकै हातमुख धोएर चाहिँ रेडी भएको छ। यहाँ चाहिँ सबै, यहाँ चाहिँ एउटा कुर्सी हुने गर्छ, ढोका पनि पानी फेरिदिनुपर्छ कि आज चाहिँ, पानी चाहिँ फेर्नुपर्छ। राख्नु हुँदैन नि पानी फेरि है, पानी यो पानी त राख्नु हुँदैन। आज चाहिँ सबै कुरो नयाँ बनाउनु भएको छ है, नयाँ होइन तर पनि जे होस् पानी चाहिँ फेरिदिनुपर्छ भगवान्को चाहिँ सधैँ हो के अरे। अब मलाई त याद हुँदैन, यो चाहिँ धोएर चाहिँ म पानी भर्छु अनि भेट्छु ल हजुरहरूको माझमा। सो पूजा नि गरियो है, पूजा गर्नको साथसाथै बिहान बिहान उठेपछि हजुरले बिहान भ्लग हेर्नुहुन्छ नि मेरो है, बिहान भ्लग हेर्दा चाहिँ भगवान्लाई दर्शन गर्नु ल, किनकि दर्शन गर्नुपर्छ कि, अनि भगवान्को पूजा त गर्नुपर्छ, सधैँ गर्नुपर्छ ल। अनि के भन्न चाहन्थेँ अरे म, ठिकै कस्तो मेरो सही हो। जस मम्मीले भए बिहानै उठेर राम्रोसँग लगाइदिनुहुन्थ्यो, मम्मी नभए पनि सबै कुरो गर्नुपर्छ, मम्मीले सिकाएर गएको यही त फाइदा हो है। त्यसैले अब चाहिँ ओहो बरै हाम्रो कोठा म चाहिँ अब यता झाडु मार्नु छ कि हेर्न कति फोहोर छ, यो सबै झाडु मारेपछि चाहिँ कोठा मिलाएपछि अनि उ गरेपछि सबै कुरो देखाउँछु, कस्तो मिलायो भनेर देखाउँछु ल। अहिलेको लागि राखेको छु है एकछिन। के हो पोछा सोछा लाएर पनि हि हि पोछा लगाएको थिएँ मैले। हेर्न कोठा कस्तो बनाएँ, सही बनाउँछु नि मैले है, सबै कुरो मिलाएर त दामी हो कि म फेरि बनाइदिनु त, म त फेरि धेरै राम्रो बनाइदिन्छु नि है। अनि अब के कस्तो के के गरिन्छ सबै कुरो देखाउँछु। अनि बाख्रालाई त्यत्रो घाँस हालेको म्याम्या गरेको गरे गर्छ भने, कति म्याम्या गर्छ भने चुप नबोल्नु र अलिक खाउँला नि तिमीसँग। अनि अरू भन्नु के छ हजुरहरूको हालखबर? म चाहिँ एकछिन मम्मीसँग बोल्छु अनि भेट्छु ल हजुरहरूकोमा चाहिँ। सो हाम्रो चाहिँ आज आमाबाटीको मिटिङ छ क्या, उसमा पानीको मिटिङ छ, त्यही भएर चाहिँ जान लागेको छु म। कहाँ भन्दाखेरि अलि पारी छ है ठाउँ चाहिँ, होइन मम्मी जानुहुन्थ्यो, अब म जानुपर्छ भनेर चाहिँ म हिँडेको छु। अब गएर चाहिँ पैसा तिरेर आउनु छ कि होइन त, पैसा तिर्नु त पऱ्यो। अनि म चाहिँ गएर आउँछु। हस् भन हस्। सो फ्रेन्ड्स फेरि पनि है म चाहिँ उता अहिले चाहिँ बिहान बिहान काम गरेँ, पूजासुजा गरेँ अनि पूजासुजा लगाएर चाहिँ उता मिटिङमा गएको थिएँ, आएँ। अनि हजुरहरूलाई चाहिँ भनिरहेको थिएँ क्युएनए भिडियो ल्याउँछु, क्युएनए भिडियो ल्याउँछु भन्दा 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 अब लेटै भयो होला, धेरै लेट चाहिँ भएको छैन, तर क्युएनए भिडियो त ल्याउन सकिनँ कि, किनकि हजुरहरूको गल्ती हो कि मेरै गल्तीले गर्दा चाहिँ क्युएनए भिडियो किन ल्याउन सकिनँ भन्नु होला। त्यो चाहिँ भन्न सक्छु म किन ल्याइनँ भन्दाखेरि हजुरहरूको गल्ती त हुँदैन, सबैको गल्ती त हुँदैन। क्युएनए भिडियो किन नल्याएको भन्नुहुन्छ भने अब चलिरहेको होइन, भ्लग गर्छु भन्ने हजुरलाई थाहा छ। अनि सबैको कमेन्ट हेर्छु होइन, कमेन्ट हेर्नु पऱ्यो कस्तो आउँछ कमेन्ट, के कस्तो आउँछ भनेर। कमेन्ट हेर्दै गर्दाखेरि चाहिँ कमेन्ट चाहिँ नेगेटिभ कमेन्ट पनि गरेको रहेछन् कोही कोहीले है। म चाहिँ उनीहरूको नाम चाहिँ लिन सकिनँ, किनकि नाम लियो भने चाहिँ कमेन्ट पढ्नुपर्छ होइन। यस्तो छ कि कमेन्टहरू चाहिँ जो म आफ्नै परिवारलाई पनि देखाउन सक्दिनँ कि आफ्नो परिवार हजुरहरूलाई थाहा छ नि, मेरो म आफैले भ्लग गरेर आफैले हेर्ने हो र होइन नि। मेरो पनि कति धेरै परिवारहरू छन्, कतिजनाले हेर्छन् होइन। त्यो कमेन्ट देखेर चाहिँ उसको मनहरूमा के होला, मेरो आफ्नै मम्मीले हेर्दा चाहिँ त्यो मनमा के बित्ला मेरो मम्मीको मनमा है। त्यस्तो कमेन्ट देख्दाखेरि क्युएनए भिडियो चाहिँ म हजुरहरूको माझमा चाहिँ पछि नै ल्याउँछु, तर नेगेटिभ कमेन्टहरू यस्तो नगरिदिनु भन्न चाहन्छु कि। अब नेगेटिभ कमेन्ट मतलब भन्दा मतलब चाहिँ सबैले गर्नुभएको छैन, कतिले माया गर्नुभयो दिलैदेखि धन्यवाद है। अनि नेगेटिभ कमेन्ट गर्नुभयो नि उसलाई चाहिँ धन्यवाद, धेरै धेरै माया गर्नुभयो है। हजुरहरूलाई म गाली गर्न चाहन्न, हजुरहरूले यत्तिकै नेगेटिभ कमेन्ट गर्दै जानु, हजुरहरूले नेगेटिभ कमेन्ट गरेर मलाई चाहिँ हुनेवाला त केही होइन, तर पनि एक्कासी आँखा जान्छ नि कमेन्टहरूमा। दुई तिनवटा कमेन्ट यस्तो छ कि आफ्नै घर परिवारहरू माझमा मेरो भिडियो हेर्दाखेरि यस्तो कमेन्ट पढ्दाखेरि उसको माझमा के होला कि आफ्नो आमालाई गाली दिएको छ, उसको आमा हजुरको घरहरूमा आमा बा हुनुहुन्छ कि हुनुहुन्न थाहा छ नि है। आफ्नै आमा सरम आफ्नो आमा भाइ सरम मान्न सक्नुहुन्न हजुरहरूले मलाई, यस्तो किन गर्नुहुन्छ भन्न खोजेको कि मैले भिडियो बनाउँछु भनेर चाहिँ कमेन्ट कस्तो कतिको आँखा कमेन्ट चाहिँ सबैको कतिको कमेन्ट आँखा भनेर हेर्न जान्छु त, ओहो कमेन्टमा त ओ के के हो त्यस्तो कमेन्ट म देख्न सकिनँ। देख्न नसकेर आफ्नो परिवारले देख्छ भनेर चाहिँ मैले त्यो कमेन्ट देख्ने बित्तिकै डिलिट हान्न पऱ्यो कि त्यति नराम्रो कमेन्ट छ। हजुरहरूले सोच्न सक्नुहुन्न कि कति साह्रो के विधि कमेन्ट छ भन्ने। मैले त अझ 4-5वटा कमेन्ट त डिलिट गरेको छैन, के साह्रो कमेन्ट छ। भाइ तिमीले आजबाट भ्लग नगर, तिम्रो भ्लग भएन, तिमीले बनाउन सक्दैनौ, भ्लग गर्दै नगर भन्ने पनि हुनुहुन्छ। कतिले माया गर्नुभएको छ, उहाँहरूलाई थाहा छ कि मैले कतिको भ्लग गर्छु के गर्छु भन्ने है। आफ्नै आफ्नै परिवारले देख्दा के हुन्छ भन्ने डरमा चाहिँ कमेन्ट डिलिट गर्न पऱ्यो भनेपछि मैले के विधि कमेन्ट होला भन्नु कि आफै आफूले सोध्नु कि। अझ एउटाले त के भनेको थाहा छ हजुरहरूलाई, कमेन्ट गरेर हेर्नु, जुन दिन मेरो सेलिब्रेसन थियो नि त्यो दिन कतिले माया गर्नुभयो नि, त्यो बिचमा एउटा यस्तो कमेन्ट छ होइन, हाफ पागल रे के रे के रे के के भन्नुहुन्छ, पागल हो ल ल ल, अब पागलै भन्नु भने त पागलै हो भनौँ है, पागलै हो, सबैको लागि छैन होइन। एउटाले नेगेटिभ कमेन्ट गर्यो भने हजारजना छ कि मलाई माया गर्ने, नभएको होइन। हजुरहरूले माया गरेको मान्छेलाई धेरै धेरै मुटुदेखि धन्यवाद। हाफ पागल, कस्तो पागल जस्तो मान्छे हो, के बनाएको यस्तो छक्का जस्तो रे अझ, ओहो बरै ठिक छ नि, धेरै राम्रो बनाउनु भन्नुभएको कमेन्ट त धेरै माया लाग्यो हजुरहरूलाई देखेर। कुनै दिन भेट्नु, म चाहिँ फुलमालाले हजुरलाई स्वागत गर्छु कि। बिचरा रिप्लाई दिन्थ्यो होला मैले त्यो कमेन्टको होइन, तर बिचरा एउटा बहिनी छ है, बहिनीले चाहिँ के भनेको माया गरेर नि बिचरा उसले देख्न सकेन कि मलाई नेगेटिभ कमेन्ट गरेको उसले देख्न सकेन। मेरो एउटा बहिनी छ, उसले देख्न सकेन कि नेगेटिभ कमेन्ट पढ्न सकेन भनेपछि के साह्रो विधि नेगेटिभ कमेन्ट गरेको हजुरहरूले। अहिले भनौँ भने हजुरहरूले अझै पनि कति अब यो भिडियो देखेर कति नेगेटिभ कमेन्ट गर्नु, ढुक्क गर्नु, कति गर्न मन छ गर्नु, हजुरहरूले गरेर चाहिँ मलाई त केही हुनेवाला छैन, गर्नु होइन। नेगेटिभ कमेन्ट गरेर नि माया गर्नु, धेरै धेरै माया छ मनेदेखि, मैले हजुरहरूलाई नराम्रो भन्न खोजेँ होइन। के भने भिडियो मान्छे कुन मुडमा हुन्छ हजुरलाई थाहा छ नि, मान्छे कस्तो मुडमा हुन्छ है। भ्लग दिनभरिको घाममा कस्तो बेला भ्लग गर्छ, नभ्याएको नभ्याएको घरमा सबैभन्दा ठुलो काम छ होइन, तर पनि त्यो कामको लागि काम छोडेर भए पनि हजुरहरूको लागि भनेर चाहिँ भ्लग गर्ने, हजुरहरूको लागि भनेर मात्रै हो नि। उहाँ भ्लग नगरिकन होइन, खाना नपुगेर हो र मलाई भ्लग गरेको। यति धेरै माया गर्नु हो, भ्लग गर बाबु, यति धेरै माया गरेर भ्लग गर, धेरै राम्रो बनाउँछु, तिमी धेरै अगाडि बढ्छौ भनेर मलाई अगाडि लाने मान्छे हुनुहुन्छ। त्यो बिचमा एउटा नेगेटिभ कमेन्ट आयो भने त्यो नेगेटिभ कमेन्टमा मात्रै जान्छ कि कमेन्ट के अरे आफ्नो मान्छेको दिमाग चाहिँ। मान्छे खुसी छ, आफ्नो परिवारसँग खुसी है। मैले लगेँ आफ्नो उसलाई मम्मीलाई के अरे हिजो औषधि गर्नु पठाएँ, अनि यसो आउँछु आज चाहिँ म के अरे क्युएनए भिडियो बनाउँछु भनेर चाहिँ कमेन्ट बक्स पढ्न गएको त ओहो देख्न सकिनँ कि मैले हजुरहरूले त्यो हजुरहरू सबै भन्न खोजेँ होइन, हजुरहरूले नराम्रो नमान्नु होइन। कतिपय हुनुहुन्छ मलाई त्यस्तो नेगेटिभ कमेन्ट गरेको, प्लिज यति धेरै नेगेटिभ कमेन्ट नगर्नु कि हजुरहरूले गर्नु नगर्नु भन्दिनँ, तर यति विधि पनि नगर्नु कि आफ्नो आमालाई छुने, बाउलाई छुने, आफ्नो परिवारलाई छुने, होइन, हजुरहरूको पनि परिवार त होला नि। नेगेटिभ कमेन्ट गरेर हजुरहरूले पाउने केही होला र? होइन होला के अरे। ल हजुरले पाउनुहुन्छ भने गर्नु, म केही भन्दिनँ। नेगेटिभ कमेन्ट गर्नुहुन्छ भने होइन, गरेर हजुरहरूले पैसा पाउनुहुन्छ होइन, हजुरको मनलाई तसल्ली हुन्छ, खुस मिल्छ भने गर्नु, केही छैन, म रोक्दिनँ हजुरहरूलाई, गरिराख्ने यत्तिकै नेगेटिभ कमेन्ट, म चाहिँ केही भन्दिनँ। यो नेगेटिभ कमेन्ट अबबाट के मैले प्लिज भन्न चाहन्छु, हजुरले गर्नुहुन्छ नि नेगेटिभ, अबबाट भिडियो ल्याउँदिनँ कि म, भिडियो बनाउनु छोडिदिउँ र मैले। अझ कसैले ए भाइ तिमीले बनाउँदैन यस्तो भिडियो, भिडियो बनाउनै छोडिदेऊ, नाम भनौँ र नाम भनेर हजुरहरूको बेइज्जत मात्रै गर्नु हो कि मैले। माया गर्ने मान्छेले गएर हजुरहरूलाई भर्खरै भर्खरै रिप्लाई दिन्छ होइन, के लेखेको भनेर हजुरहरूको आफ्नै ऊ हुन्छ नि। मैले मिल्ने भए त हजुरहरूलाई सोसियल मिडियामा त भर्खरै भनेको मान्छेहरूलाई भर्खरै जे पनि गर्न सकिन्छ कि, सानोतिनो नमान्नु कि सोसियल मिडियामा नेगेटिभ कमेन्ट गरेर यस्तो यस्तो। मलाई अरू केही चाहिएन कि हजुरहरूले नेगेटिभ कमेन्ट गरेर के पाउनुहुन्छ कि हजुरहरूले यति भनिदिनु त। मेरो विचार दाइले, म भन्न नसकेर दाइलाई भने कि है दाइ यस्तो भयो नेगेटिभ कमेन्ट, यस्तो के गरेको यो कमेन्ट, म त भर्खरै भर्खरै आएको नि, बिचरा उहाँ दाइहरूले के बित्छ होला, उहाँ दाइहरूले कति ऊ के अरे गरिरहेको हुन्छ भ्लगको लागि भनेर, उहाँहरूले त झन् म उहाँहरूभन्दा त सानो हो नि, उहाँहरू सपोर्ट गर्नुभएको छ होइन, मलाई पनि देख्न सक्नु होइन अहिले आएर के उखाड्नुहुन्छ भन्नु त हजुरहरूले, के हजुरहरूलाई माया मिल्छ के हजुरको ल हजुरले नेगेटिभ होइन, हजुर जस्तै मैले नेगेटिभ कमेन्ट गरेँ, मेरो परिवारले देखेर मैले त्यही नेगेटिभ कमेन्ट गरेको आफ्नो आमालाई छोडेर नेगेटिभ कमेन्ट गरेको देख्ने भने मेरो आमाले मेरो आमामाथि के बित्छ? त्यस्तै बित्दैन हजुरहरूको आमाको माथि। मेरो मम्मीले देख्यो मेरो मम्मीको माथि के बित्थ्यो? कतिपय त मेरो परिवारले देखिसकेको छ, तर पनि केही भन्दैन कि, किनकि उनीहरूलाई थाहा छ यसले राम्रो गरिराख गर्छ, मेरो भाइ हो, दिदीले भन्छ मेरो भाइ हो, दाइले भन्छ मेरो भाइ हो, भाइले गर्छ, यो नेगेटिभ कमेन्ट ऊ नगर है, नेगेटिभ कमेन्ट माथि छोडिदिए, गर्ने गरिरहेको छ भनेर भन्नुभयो, ठिकै छ। अनि अस्ति मैले भूषण दाइलाई, दाइ यस्तै के कमेन्ट आएको भने, भाइ छोडिदेऊ यस्तै हुन् होइन, दुःख गरेर भ्लग गर्छ भने मान्छेहरूलाई बरु लेखेर नसके पनि इमोजीहरू छ नि, त्यसमा गएर त्यो हालिदिए हुन्छ। बरु नेगेटिभ कमेन्टै गर्नु छ, केही कमेन्टै नगर्नु कि, बरु कमेन्टै नगरिदिनु। मैले अब हजुरले गरेको देख्दाखेरि, कमेन्ट गरेको देख्दाखेरि कमेन्ट बक्सै बन्द गरिदिउँ जस्तो लाग्छ कि। के साह्रो विधि, यति साह्रो विधि लेख्यो हजुर, आफैले गएर पढ्नु छ। जुन सेलिब्रेसन गरेको थिएँ मैले 3K monetise भनेर सेलिब्रेसन गरेको थिएँ, त्यहाँ गएर हेर्नु कति छ के कमेन्ट एउटाको चाहिँ, त्यहाँ गएर हेर्नु त्यो बिचरा बहिनीलाई शुद्ध हो कि उसले धकालेको चाहिँ, बिचरा बहिनीको के गल्ती थियो? मलाई हो नेगेटिभ कमेन्ट गरेको, उसलाई नराम्रो किन भन्ने, त्यस्तो गर्नु भएन नि। हजारौँ मान्छेले हेर्छन्, नहेर्ने होइन। ल त्यति, ल म हाफ हो, म हाफ पागल हो होइन, त्यति होइन, त्यो त नराम्रो भएन। ल हजुर जे लाग्यो त्यही भन्नु मनको कुरो होइन, तर मेरो आमालाई छोरा चाहिँ कमेन्ट किन गरेको त्यो मान्छेको? त्यो मैले हजुरहरूलाई मोबाइल देखाएर यो मान्छे हो भनेर देखाउनु परेको, अब परेको नि होइन नि, हजुरहरूलाई थाहा नि, कतिपयले त देख्नु होला कमेन्ट गरेको, तर पनि कसैले रिप्लाई गर्नु होइन, ठिकै गर्नु भएन, नगर्नु पर्दैन यस्तोलाई रिप्लाई गर्नु, रिप्लाई गर्नु पर्दै पर्दैन, म पनि रिप्लाई गर्दिनँ। कति नेगेटिभ कमेन्ट गर्नु छ गर्नु। मलाई त यस्तो भावना भएको मान्छे कुन सोचमा थियो है, डुबिरहेको छ, उहाँ घरको टेन्सन उसको टेन्सन गर्दाखेरि अनि भिडियो हालेको राम्रै कमेन्ट आयो होला, एक घन्टापछि आएर हेर्छु ओहो भिडियोमा त्यस्तो नराम्रो कमेन्ट आइरहेको रहेछ, हजुरहरूलाई नराम्रो लाग्दैन? त्यस्तै हो यो भ्लग भनेको, भ्लग भनेको सानोतिनो होइन कि मेरो लागि धेरै ठुलो हो। सानोतिनो भनेर यो त्यो गर्न नखोजेर नगरे होइन, म गरेर धेरै अगाडि बढ्छु भनेर गरेको कि यो भ्लग मैले स्टार्ट गरेको। सुरुमा म 2-3 सब्सक्राइबर बढ्दाखेरि म के खुसी हुने मान्छे, एकै दिन हजुरहरूले त्यति धेरै माया देखाइदिँदा कति खुसी भयो होला। मलाई खुसी नदिने मान्छे त हुनुहुन्न नि, हजारौँजना हुनुहुन्छ यति धेरै माया गरेको मान्छे। ठिकै छ, यति माया गरिराख्नु। अब म केही भन्न चाहन्न हजुरहरूको मान्छे, क्युएनए भिडियो खोजिराख्नु हो, कमेन्ट गरिराख्नु हो, क्युएनए भिडियो ल्याइराख्छु म, ल्याउँछु होइन। तर यो क्युएनए भिडियोमा चाहिँ म नेगेटिभ कमेन्ट अरूको ल्याउन सक्दिनँ, किनकि म आफै सोद्धा सोद्धा त्यस्तो नराम्रो कमेन्ट सोद्धाखेरि म आफै कस्तो भयो भन्दाखेरि मलाई मात्रै थाहा छ। सो आजको लागि चाहिँ भिडियो यति नै गर्छु। टाउको लाट्टै के मान्छेको मन कहाँ हुन्छ, के हुन्छ, मान्छेको मन के कुरा सोचिरहेको हुन्छ त्यो सोच्नु पऱ्यो नि हजुरहरूले। हजुरहरूको मन खुसी हुन्छ भनेर अर्को मान्छेलाई अर्कै गरेर हुन्छ? खुसी भएको मान्छे दुखी भएर बसेको हुन्छ कि। के भयो उहाँ घरबाट मम्मीहरूले फोन गर्दाखेरि के भयो बाबु भन्दाखेरि भन्न नसक्ने कमेन्ट छ कि मम्मी यस्तो कमेन्ट आयो भन्न पनि सक्दिनँ कि मैले आफ्नो परिवारलाई। प्लिज नमस्ते, हात जोडेर भन्छु हजुरहरूलाई, अबबाट प्लिज यस्तो नेगेटिभ कमेन्ट नगरिदिनु होला भन्न चाहन्छु। बरु कमेन्ट गर्नु मन छैन भने नगर्नु, माया गर्ने मान्छे धेरै नै हुनुहुन्छ। आजको लागि चाहिँ भिडियो यति नै गर्छु, म धेरै बोल्न चाहिनँ अब नेगेटिभ कमेन्टको बारेमा। आजको लागि चाहिँ बाई बाई, फेरि नेक्स्ट भिडियोमा भेटौँ।